ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल जेठ 15 गते मंगलबार, तदनुसार 28 मे 2024 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबा हुनुहुन्छ सर्व सम्बन्धहरूको प्यारको सेक्रिन। एक मिठो प्रियतमलाई याद गर्यो भने बुद्धि सबैतिरबाट हट्नेछ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि बाबा हुनुहुन्छ नै सर्व सम्बन्धहरूको एक बाबा सेक्रिन, अर्थात् अमृत समान, सुमेरा समान हुनुहुन्छ, प्यारको सेक्रिन हुनुहुन्छ। बाबा भन्नुहुन्छ एक मिठो प्रियतमलाई नै जब हामी याद गर्छौँ भने नै बुद्धि सबैतिरबाट स्वतः नै हट्दै जानेछ। प्रश्न बाबा सोध्नुहुन्छ, कर्मातीत बन्ने सहज पुरुषार्थ वा युक्ति कुन चाहिँ हो? कर्मातीत बन्ने पुरुषार्थ, सहज पुरुषार्थ वा युक्ति कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, भाइ भाइको दृष्टिलाई पक्का बनाउने पुरुषार्थ गर्नु। बुद्धिबाट एक बाबा सिवाय अरू सबै कुरा बिर्सियोस्, कुनै पनि देहधारी याद नआओस्, तब कर्मातीत बन्छौ। आफूलाई आत्मा भाइ भाइ सम्झनु, यो नै पुरुषार्थको लक्ष्य हो। भाइ भाइ सम्झिएमा देहको दृष्टि, विकारी ख्यालहरू खत्तम हुँदै जान्छन्। बाबा भन्नुहुन्छ हामीलाई प्रश्नोत्तरमा कि कर्मातीत अवस्था प्राप्त गर्नको लागि अति सहज पुरुषार्थ र युक्ति बाबा हामीलाई कुन दिनुहुन्छ? बाबा भन्नुहुन्छ कि बच्चे भाइ भाइको दृष्टिलाई पक्का बनाउने पुरुषार्थ गर्नु छ। बुद्धिबाट एक बाबा सिवाय अरू सबै कुरा हामीले बिर्सिनु छ। कुनै पनि देहधारीलाई याद गर्नु छैन, तब नै कर्मातीत हामी बन्नेछौँ। आत्मा हामी आफूलाई एक आपसमा भाइ भाइ सम्झिनु छ, यो नै हाम्रो मुख्य पुरुषार्थको लक्ष्य हो। बाबा भन्नुभयो कि भाइ भाइको दृष्टि यदि हामी राख्छौँ, भाइ भाइ सम्झिन्छौँ भने स्वतः नै विकारी ख्यालातहरू अवश्य मेटेर जान्छ। ओम शान्ति। डबल ओम शान्ति। बच्चाहरूलाई शान्ति स्वरूपको स्थितिमा टिकाउनको लागि बाबा हामीलाई डबल ओम शान्ति भन्नुहुन्छ। डबल कसरी भयो? यो त तिमी बच्चाहरूको बुद्धिमा छ। बाबाले पनि बच्चाहरूलाई नै बसेर सम्झाउनुहुन्छ। पहिला त बाबाको नै निश्चय हुनुपर्छ, किनकि उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। त्यसो त लौकिकमा अलग अलग हुन्छन्। टिचर युवावस्थामा बनाइन्छ, गुरु 60 वर्षको उमेरपछि बनाइन्छ। उहाँ त आएपछि तीनवटै सेवा एकैचोटि गर्नुहुन्छ। भन्नुहुन्छ साना ठुला सबैले पढ्न सक्छन्। बच्चाहरूको दिमाग एकदम तेज हुन्छ। बाबा भन्नुहुन्छ कि बच्चाहरूको दिमाग एकदम ताजा तेज हुने गर्छ भने साना ठुला सबै जीवहरूको आत्मा अवश्य हुन्छ। यो कुरा त बच्चाहरूले बुझिसकेका छौ। आत्मा जीवमा प्रवेश गर्छ, आत्मा र जीवमा त फरक छ नि। यहाँ तिमी बच्चाहरूलाई आत्मा र परमात्माको ज्ञान दिइन्छ। आत्मा त अविनाशी छ, बाँकी शरीर यहाँ भ्रष्टाचारबाट पैदा हुन्छ। त्यहाँ त भ्रष्टाचारको नामै हुँदैन। गायन गरिन्छ सम्पूर्ण निर्विकारी दुनियाँ। श्रेष्ठचारी र भ्रष्टाचारी शब्द छन् नि। दुई शब्द बाबा हामीलाई सम्झाउनको लागि भन्नुहुन्छ, श्रेष्ठचारी र भ्रष्टाचारी दुई कुरा जुन अलग अलग रहेको छ। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। हाम्रो आत्माहरूको पिताले हामीलाई पढाउनुहुन्छ। बच्चाहरूलाई यो पक्का निश्चय हुनुपर्छ। जुन पढाइ हामी पढ्दैछ, यो पढाउनेवाला सबैभन्दा उच्च ते उच्च शिव बाबा जो टिचर बनेर हामीलाई पढाउँदै हुनुहुन्छ। बच्चाहरूलाई यो कुरामा पक्का पक्का निश्चय हुनु जरुरी छ। बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा, त्यसैले यसबाट सिद्ध हुन्छ कि कनिष्ठबाट पुरुषोत्तम बनाउनुहुन्छ। यो दुनियाँ नै कनिष्ठतम प्रधान छ, यसलाई रौरव नर्क भनिन्छ। अब हामी फर्केर जानु छ, त्यसैले आफूलाई आत्मा सम्झ। बाबा आउनुभएको छ लिनको लागि, हामी भाइ भाइ हौँ, यो पक्का निश्चय गर। हामी आत्मा भाइ भाइ हौँ, यो पक्का निश्चय हामीले गर्नु छ। यो देह त रहने छैन, तब विकारको दृष्टि खत्तम हुन्छ। बाबा भन्नुहुन्छ देहलाई नहेरेर आत्मा देही भाइ आत्मालाई जब हेर्छौँ भने बाबा भन्नुहुन्छ तब नै विकारको दृष्टि खत्तम हुन जान्छ। यो हो उच्च लक्ष्य। यस लक्ष्यमा धेरै कम मात्र पुग्न सक्छन्, यसमा मेहनत छ। अन्त्य समयमा कुनै पनि चिज याद नआओस्, यसलाई भनिन्छ कर्मातीत अवस्था। यो देह पनि विनाशी छ, यसबाट पनि ममत्व निस्कियोस्। पुरानो सम्बन्धमा ममत्व राख्नु छैन, नयाँ सम्बन्धमा हामी जाँदैछौँ। त्यसैले बाबा भन्नुहुन्छ पुरानो सम्बन्धमा पनि ममत्व राख्नु छैन, अब त नयाँ सम्बन्धमा जानु छ। स्त्री पुरुषको आसुरी पुरानो सम्बन्ध कति फोहोरी छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, अब फर्केर जानु छ। आसुरी पुरानो सम्बन्ध कति फोहोरी छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, अब फर्केर जानु छ। आत्मा आत्मा सम्झँदै गयो भने फेरि शरीरको भान रहने छैन। जति आत्मा आत्मा यो पक्का निश्चय गर्दै जान्छौँ, अनुभव गर्दै जान्छौँ, त्यति यो शरीरको भान मेटिँदै जान्छ। स्त्री पुरुषको आकर्षण निस्कनेछ। लेखिएको पनि छ अन्तकाल जो स्त्री सिमरे ऐसे चिन्तन में जो मरे। त्यसैले भनिन्छ अन्तकालमा गङ्गा जल मुखमा होस्, कृष्णको याद होस्। बाबा भन्नुहुन्छ दुनियाँमा त्यसैले भन्ने गर्छन् कि अन्तिम समयमा जस्तो स्मृति लिएर हामीले शरीर छोडेको हुन्छौँ, त्यही अनुसारको जन्म फेरि अर्को प्राप्त हुन्छ। त्यसैले भक्तिमा भन्ने गरिन्छ कि अन्तकालको समयमा जब शरीर छुट्ने बेला हुन्छ त्यति बेला गङ्गा जल मुखमा होस्, कृष्णको याद मनमा होस्। भक्ति मार्गमा त श्री कृष्णको याद हुन्छ, कृष्ण भगवान वाच भनिदिन्छन्। भगवानलाई याद गर्नु माना नै भक्तिमा त भन्ने गर्छन् श्री कृष्णलाई याद गर्नु। यहाँ त बाबा भन्नुहुन्छ देहको पनि याद गर्नु छैन। श्री कृष्णलाई याद गर्दा पनि त देह याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ यहाँ त देहको पनि याद गर्नु छैन, आफूलाई आत्मा सम्झ, सबैतिरबाट दिल हटाउँदै जाऊ। सबै सम्बन्धहरूको प्यार एकमा नै स्याक्रिन जस्तै हुन्छ। सर्व सम्बन्धको मिठो प्यारको रस हामीले एक बाबाबाट नै हामीले प्राप्त गर्न सक्छौँ। सबैका मिठा र सबैका प्रियतम पनि हुनुहुन्छ, प्रियतम एउटै हुनुहुन्छ, तर भक्ति मार्गमा कति नाम राखिदिएका छन्। भक्तिको विस्तार धेरै छ। यज्ञ, तप, दान, तीर्थ, व्रत, शास्त्र पढ्नु यी सबै भक्तिका सामग्री हुन्। ज्ञानको सामग्री त केही पनि छैन। यो नोट पनि तिमीले सम्झाउनको लागि गर्छौ, बाँकी तिम्रो कागज आदि केही पनि रहने छैन। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी शान्तिधामबाट आएका थियौ, शान्त नै थियौ। शान्तिका सागरबाट तिमीले शान्तिको पवित्रताको वर्षा लिन्छौ। अहिले तिमीले वर्षा लिइरहेका छौ नि, ज्ञान पनि लिँदैछौ, पद सामुन्ने खडा छ। यो ज्ञान बाबा बाहेक अरू कसैले दिन सक्दैन। यो हो रुहानी ज्ञान। रुहानी बाबा रुहानी ज्ञान दिनको लागि एकैचोटि आउनुहुन्छ। उहाँलाई भनिन्छ पनि पतित पावन। बिहान सबेरे बच्चाहरूलाई बसेर अभ्यास ड्रिल गराउनुहुन्छ। वास्तवमा यसलाई अभ्यास भन्न पनि मिल्दैन। बाबा केवल भन्नुहुन्छ, प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झेर मलाई याद गर। कति सहज छ। तिमी आत्मा हौ नि, कहाँबाट आएका हौ? बाबा सोध्नुहुन्छ, तिमी आत्मा हौ भने आत्मा कहाँबाट आयौ त? परमधामबाट। यसरी अरू कसैले पनि सोध्न सक्दैन। पारलौकिक बाबाले नै बच्चाहरूलाई सोध्नुहुन्छ, प्यारा बच्चाहरू परमधामबाट आएका हौ नि, यस शरीरमा पाठ खेल्न, पाठ खेल्दा खेल्दा अब नाटक पुरा भयो। अब आत्मा पतित बनेको छ, त्यसैले शरीर पनि पतित बनेको छ। सुनमा नै रसायन पर्छ, फेरि त्यसलाई गलाइन्छ। ती सन्यासीहरूले कहिल्यै पनि यसरी अर्थ सम्झाउने छैनन्। उनीहरूले त ईश्वरलाई चिन्दै चिन्दैनन्। जबकि ईश्वरलाई चिन्दै चिन्दैनन् भने बाबा भन्नुहुन्छ ईश्वरको ज्ञान कसरी सम्झाउन सक्छन् त? बाबा भन्नुहुन्छ बाबासँग योग राख, यो मान्दै मान्दैनन्। बाबाले जे सिकाउनुहुन्छ त्यो अरू कसैले सिकाउन सक्दैन। यसमा त प्र्याक्टिकलमा मेहनत गर्नुपर्छ। बाबाले कति तरिका जुन सहज तरिकाले सम्झाउनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई कति सहज तरिकाले सम्झाउनुहुन्छ। गायन पनि छ, पतित पावन हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ, उहाँलाई नै श्री श्री भनिन्छ। त्यस्तै श्री भनिन्छ देवताहरूलाई। श्री श्रीको टाइटल शिव बाबालाई मिल्ने गर्छ भने वास्तवमा श्री शब्द देवताहरूको लागि फेरि भनिन्छ। उनीहरूलाई शोभा दिन्छ। उनीहरूका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। आत्मालाई त कसैले निर्लेप भन्न सक्दैन। आत्माले नै 84 जन्म लिन्छ, तर मनुष्यहरूले नजान्नाले पतित, भ्रष्टाचारी, अनराइटियस बनेका छन्। नजान्नुको कारणले गर्दा नै बाबा हुनुहुन्छ मनुष्य आत्माहरू पतित बनेका छन्, भ्रष्टाचारी बनेका छन्। एक बाबा नै आएर सदाचारी, राइटियस बनाउनुहुन्छ। रावणले भ्रष्टाचारी बनाउँछ। चित्र त तिमीसँग छन्, बाँकी यस्तो 10 शिर भएको रावण कुनै हुँदैन। सत्ययुगमा त रावणै हुँदैन, यो त स्पष्ट छ। तर जो सुन्नेवाला हुन्छन् उनीहरूले भन्नेछन् यहाँको कलमी सेफलिङ हो। त्यसैले कसैले कम सुन्नेछन्, कसैले राम्रो सुन्नेछन्। भक्ति मार्गको हेर विस्तार कति छ। अनेक प्रकारका भक्त छन्, भगाए भनेर पहिलादेखि नै सुनेका छन्। कृष्णको लागि पनि भन्छन् नि भगाए भनेर। फेरि यस्तो कृष्णलाई प्यार किन गर्छन्, पूज्छन् किन? त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, कृष्ण त पहिलो राजकुमार हुन्, उनी कति बुद्धिवान होलान्। सारा विश्वको मालिक के कम बुद्धिवान होलान् त? कृष्णलाई भक्तिमा पनि त्यसैले भनिन्छ अति ठुलोभन्दा ठुलो राजनीतिज्ञ, जसले एकदम राम्रो राजनीति जानेको छ। वास्तवमा दुनियाँमा त गलत हिसाबले पनि राजनीति गर्छन् भने, तर बाबाले हामीलाई यसको सही अर्थ बताउनुहुन्छ कि बच्चे, सारा विश्वमा राज्य गर्न त्यस्तो क्षमता भएको कम बुद्धिवान होला त? त्यस्तो बुद्धिवान आत्माको टाइटल बाबाले श्री कृष्णलाई दिनुहुन्छ, जो नै भविष्यमा फेरि श्री नारायण बनेर फेरि सारा विश्वमा राज्य गर्नेछन्। त्यहाँ उनका कुनै मन्त्री आदि हुँदैनन्, राय लिनुपर्ने आवश्यकता हुँदैन। राय लिएर त सम्पूर्ण बनेका हुन्, फेरि राय किन लिने? तिमीले आधा कल्प कसैको राय लिनु पर्दैन। स्वर्ग र नर्कको नाम पनि सुनेका छौ। यो त स्वर्ग हुन सक्दैन। यहाँ पत्थर बुद्धि छन्, किनकि सम्झन्छन् यहाँ हामीसँग धन छ, महल आदि सबै छ, यो नै स्वर्ग हो। तर तिमीलाई थाहा छ स्वर्ग त हुन्छ नयाँ दुनियाँमा। स्वर्गमा त सबै सद्गतिमा हुन्छन्। स्वर्ग नर्क सँगसँगै कहाँ हुन्छ र? स्वर्ग केलाई भनिन्छ, त्यसको आयु कति छ, यो सबै बाबाले तिमीलाई सम्झाउनु भएको छ। दुनियाँ त एउटै छ, स्वर्ग नर्क भनेर अलग अलग दुनियाँ नै होइन, यो सृष्टि त एउटै छ। जब नयाँ हुन्छ तब भनिन्छ सत्ययुग, जब त्यही नयाँ सृष्टि पुरानो भन्दा पुरानो बन्छ तब भनिन्छ कलियुग, पुरानो दुनियाँ। बाबा भन्नुहुन्छ कि नयाँलाई सत्ययुग, पुरानोलाई कलियुग भनिन्छ। अब भक्ति मार्ग समाप्त हुनु छ, भक्ति पछि चाहिन्छ ज्ञान। सबै जीवात्माहरू पाठ खेल्दा खेल्दा कति पतित बनेका छन्, यो पनि बाबाले सम्झाउनु भएको छ। तिमीले ज्यादा सुख पाउँछौ, 3/4 हुन्छ सुख, बाँकी 1/4 हुन्छ दुःख। 4 भागमा 3 भाग सुख भने 1 भाग मात्रै अलिअलि दुःख हामीले प्राप्त गर्न सक्छौँ। तर बाबा भन्नुहुन्छ यसमा पनि जब तमो प्रधान हुन्छन् तब दुःख बढी हुन्छ। आधा आधा भयो भने कसरी मजा हुन्छ? मजा तब हुन्छ जब स्वर्गमा दुःखको नाम निशान हुँदैन। त्यसैले त स्वर्गलाई सबैले याद गर्छन्। त्यो स्वर्गको सुख जुन हामीले अगाडि नै प्राप्त गर्दै आएको थियौँ, गरिसकेको थियौँ, र पछिल्लो समयमा जब अलिअलि दुःखको अनुभव हुन्छ भने त्यो कारणले गर्दा लाग्छ कि दुनियाँ त दुःखदायी रहेछ। तर वास्तवमा बाबाले हामीलाई सत्य कुरा यो बताउनुहुन्छ कि बच्चाहरूले त 3/4 सुख प्राप्त गर्छौ भने 1/4 मात्रै दुःख प्राप्त गर्ने हो। नयाँ दुनियाँ र पुरानो दुनियाँको यो बेहदको खेल हो जसलाई कसैले पनि जान्न सक्दैन। बाबाले तिमीहरूलाई नै सम्झाउनुहुन्छ। बाँकी सबै जो छन् ती आधा कल्प पछि नै आउँछन्। आधा कल्पमा हुन्छौ केवल तिमी सूर्यवंशी चन्द्रवंशी। तिमी पवित्र रहन्छौ, त्यसैले तिम्रो आयु लामो हुन्छ र दुनियाँ पनि नयाँ हुन्छ। त्यहाँ हरेक कुरा नयाँ हुन्छ, अनाज, पानी, धरती आदि सबै नयाँ। पछि गएर तिमी बच्चाहरूलाई यस्तो यस्तो हुन्छ भने सबै साक्षात्कार हुँदै जान्छ। सुरुमा पनि भयो, फेरि पछि पनि हुनुपर्छ। नजिक आएपछि खुसी हुँदै जान्छ। मनुष्यहरू विदेशबाट स्वदेशमा आउँदा खुसी हुन्छन् नि। कोही बाहिर कतै मर्यो भने उसलाई जहाजबाट भए पनि आफ्नो देशमा लिएर आउँछन्। सबैभन्दा उत्तम पवित्र धरती हो भारतवर्ष। यसको महिमालाई तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। विश्वको आश्चर्य हो नि, त्यसको नाम हो स्वर्ग। स्वर्गको राजधानी अर्थात् नै भारतखण्डमा हुनेछ। भारतखण्डमा नै परमात्माको पनि अवतरण भूमि रहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो भूमि कहिले पनि विनाश हुँदैन, अविनाशी अखण्ड भूमि रहेको छ, जहाँ नै नयाँ दुनियाँको पनि स्थापना हुन्छ। उनीहरूले जुन आश्चर्य देखाउँछन् ती सबै नर्कका हुन्। कहाँ नर्कको आश्चर्य, कहाँ स्वर्गको, रात दिनको फरक छ। स्वर्गको आश्चर्य र नर्कको आश्चर्यमा बाबा भन्नुहुन्छ रात दिनको फरक छ। अहिले त दुनियाँमा जुन यो पुरानो दुनियाँमा पनि अनेक किसिमको आश्चर्यजनक त्यस्तो भवनहरू तयार गरिएका हुन्छन् जसलाई संसारको आश्चर्यजनक स्थानहरू भनेर भन्ने गर्छन्। तर बाबा भन्नुहुन्छ त्यो हो नर्कको आश्चर्य भने कहाँ फेरि स्वर्गको आश्चर्य बाबाले स्थापना गर्दै हुनुहुन्छ। नर्कका आश्चर्यलाई पनि धेरै मनुष्य हेर्न जान्छन्। कति धेरै मन्दिर छन्, त्यहाँ त मन्दिर हुँदैनन्। स्वर्गमा त कुनै मन्दिर हुँदैन। स्वाभाविक सौन्दर्य हुन्छ, मनुष्य धेरै कम हुन्छन्, सुगन्ध आदिको पनि आवश्यकता हुँदैन। हरेकको आफ्नो फर्स्ट क्लास बगैँचा हुन्छ, फर्स्ट क्लास फुल हुन्छन्।
बाबा भन्नुहुन्छ त्यहाँको त हावा पनि फर्स्ट क्लास हुन्छ, गर्मी आदिले कहिल्यै सताउने छैन, सधैँ एकनास मौसम हुन्छ। यो दुनियाँमा त अहिले जाडोमा अतिभन्दा अति जाडो बढिरहेको छ भने गर्मीमा अतिभन्दा अति तात्क्रममा गर्मी बढिरहेको छ। बाबा भन्नुहुन्छ सधैँ एकनासको मौसम त्यहाँ रहनेछ, अगरबत्तीको पनि आवश्यकता हुने छैन। स्वर्गको त नाम सुन्ने बित्तिकै मुखमा पानी आउँछ। तिमीले भन्नेछौ यस्तो स्वर्गमा त तुरुन्तै पुग्न पाए हुन्थ्यो, किनकि तिमीले स्वर्गलाई जान्दछौ। तर फेरि दिलले भन्छ अहिले त हामी बेहदको बाबाको साथमा छौँ, बाबाले पढाउनुहुन्छ, यस्तो मौका फेरि कहाँ मिल्छ र? यहाँ मनुष्यले मनुष्यलाई पढाउँछन्, त्यहाँ देवताहरूले देवताहरूलाई पढाउँछन्। यहाँ त बाबाले अर्थात् भगवानले हामीलाई पढाउनुहुन्छ। रात दिनको फरक छ, कति खुसी हुनुपर्छ, कति अन्तर छ, कति भाग्यशाली जन्म हामीले अहिले पाएको छौँ भने बाबा भन्नुहुन्छ कति खुसी पनि हुनुपर्छ। तिमीले 84 जन्म पनि लिएका छौ, तिमीले नै विश्वको इतिहास भूगोललाई जान्दछौ। हामीले त अनेक पटक यो राज्य लियौँ अनि फेरि रावण राज्यमा आयौँ। अब बाबा भन्नुहुन्छ तिमी एक जन्म पवित्र बन्यौ भने 21 जन्म पावन बन्छौ, किन नबन्ने? तर माया यस्तो छ, भाइ बहिनीको स्मृतिले मात्र पनि पुग्दैन, कच्चा नै रहन्छन्। पक्का तब हुन्छौ जब आफूलाई आत्मा सम्झेर भाइ भाइ सम्झन्छौ। देहको भान निस्कियोस्, यो हो मेहनत। देहको भान बुद्धिबाट निस्कियोस्, यसलाई नै भनिन्छ मुख्य पुरुषार्थ, मेहनतको कुरा। धेरै सहज पनि छ, कसैलाई धेरै कठिन छ भनेमा उनीहरूको दिल हट्ने छ। त्यसैले यसको नाम नै छ सहज याद। ज्ञान पनि सहज छ। 84 को चक्रलाई जान्नु छ। पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। बाबाको यादबाट नै आत्माको खिया उड्नेछ। फेरि पवित्र दुनियाँको वर्षा पाउँछौ। पहिला बाबालाई याद गर। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा पहिलो कुरा हो बाबाको याद। भारतवर्षको प्राचीन योग भन्छन्, जसबाट विश्वको बादशाही मिल्छ। कति वर्ष प्राचीन अर्थात् पुरानो भए त तब लाखौं वर्ष भन्छन्। जब यो प्रश्न सोधिन्छ कि प्राचीन त भनिन्छ तर कति वर्ष पुरानो भए त भनेर भारतवर्ष, तब उत्तर आउँछ कि लाखौं वर्ष। तिमीलाई थाहा छ 5000 वर्षको कुरा हो। उही राजयोग बाबाले फेरि सिकाउँदै हुनुहुन्छ। यसमा अल्मलिने आवश्यकता छैन। सोधिन्छ तिमी आत्माहरूको निवास स्थान कहाँ हो भन्नेछौ। हाम्रो निवास स्थान भ्रिकुटी हो। त्यसैले आत्मालाई नै देख्नु छ। यो ज्ञान तिमीलाई अहिले मिल्छ, फेरि त्यहाँ ज्ञानको आवश्यकता नै हुँदैन। बाबा भन्नुहुन्छ मुक्ति जीवन मुक्ति पायो समाप्त। मुक्ति जीवन मुक्ति जब प्राप्त हुन्छ भने ज्ञानको आवश्यकता नै हुँदैन, त्यसैले ज्ञान समाप्त हुन्छ। मुक्तिमा रहनेहरू पनि आफ्नो समयमा जीवन मुक्तिमा आएर सुख प्राप्त गर्छन्। सबै मुक्ति हुँदै जीवन मुक्तिमा आउँछन्। आदि सनातन देवी देवता धर्मको आत्माहरू मात्रै नभएर आफआफ्नो धर्मको आत्माहरू, दुनियाँमा अनेक किसिमका धर्मका आत्माहरू पनि जब यस धरामा आउँछन् भने आफआफ्नो धर्ममा जीवन मुक्तिको स्थितिमा आउँछन्। बाबा भन्नुहुन्छ यहाँबाट शान्तिधाम जान्छन्, अरू कुनै दुनियाँ छैन। ड्रामा अनुसार सबैलाई फर्केर जानु नै छ। विनाशको तयारी भइरहेको छ। यति खर्च गरेर बम बनाउँछन् भने राख्नको लागि मात्र कहाँ हो र? अवश्य पनि त्यसलाई प्रयोगमा त ल्याउँछन् नै। बारुद हो नै विनाशको लागि। सतयुग त्रेतामा यी चीजहरू हुँदैनन्। अब 84 जन्म पुरा भए हामी यो शरीर छोडेर घर जानेछौँ। दीपावलीमा सबैले राम्रा राम्रा कपडा लगाउँछन् नि, तिमी आत्माहरू पनि नयाँ बन्छौ। यो हो बेहदको कुरा। आत्मा पवित्र बन्नाले शरीर पनि फर्स्ट क्लास मिल्छ। यस समयमा बनावटी फेसन गर्छन्, पाउडर आदि लगाएर सुन्दर बन्छन्। त्यहाँ त स्वाभाविक सुन्दरता हुन्छ। आत्मा सदाको लागि सुन्दर बन्छ। यो त तिमीले जान्दछौ कि स्कुलमा सबै एकनास त हुँदैनन्। तिमीले पनि यस्तै लक्ष्मी नारायण बन्ने पुरुषार्थ गर्छौ। यो हो तिम्रो ईश्वरीय कुल। फेरि हुन्छ सूर्यवंशी चन्द्रवंशी घराना। तिमी ब्राह्मणहरूको राजाई हुँदैन। तिमी अहिले सङ्गममा छौ। कलियुगमा अहिले राजाई छैन। कुनै राजाई रहन्छ पनि शून्य त कहिल्यै हुँदैन। अब तिमी त्यो बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। देख्छौ हामी आत्माहरू भाइ भाइ हौँ। उहाँ बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ एक अर्कालाई भाइ भाइ देख, ज्ञानको तेस्रो नेत्र त मिलेको छ। तिमी आत्मा कहाँ निवास गर्छौ? आत्मा भाइले सोध्छ आत्मा कहाँ रहन्छ? भन्छन् यहाँ भ्रिकुटीमा। यो त साधारण कुरा हो। एक बाबा बाहेक अरू केही पनि याद नआओस्, पछि गएर शरीर पनि बाबाको यादमा छुटोस्। यो अभ्यास पक्का बनाउनु छ। अच्छा, मीठी मीठी सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, सत्ययुगमा फर्स्ट क्लास सुन्दर शरीर प्राप्त गर्नको लागि आत्मालाई पावन बनाउनु छ, खिया निकाल्नु छ, बनावटी फेसन गर्नु छैन। बाबा हामीलाई धारणा 1 भन्नुहुन्छ कि सत्ययुगमा यदि फर्स्ट क्लास सुन्दर शरीर प्राप्त गर्ने लक्ष्य छ भने त्यसको लागि अहिले नै आत्मालाई हामीले पावन बनाउनु छ, आत्मामा भएको खियालाई, विकारको खियालाई निकाल्नु छ, बनावटी फेसन पनि गर्नु छैन। धारणा 2 मा बाबा भन्नुहुन्छ, सदा पवित्र बन्नको लागि एक बाबा सिवाय अरू केही पनि याद नआओस्, यो अभ्यास गर्नु छ, यो देह पनि बिर्सियोस्, भाइ भाइको दृष्टि स्वाभाविक पक्का होस्। भाइ भाइको दृष्टिलाई यसरी हामीले पक्का गर्नु छ, त पनि हामी आत्मा सदा पवित्र बन्न सक्छौँ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, शुभ भावना शुभकामनाको सहयोगद्वारा आत्माहरूलाई परिवर्तन गर्ने सफलता सम्पन्न भव। शुभ भावना शुभकामनाको सहयोगद्वारा आत्माहरूलाई परिवर्तन गर्ने सफलता सम्पन्न भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जब कुनै पनि कार्यमा सबै ब्राह्मण बच्चाहरूले सङ्गठित रूपमा आफ्नो मनको शुभभावना र शुभकामनाको सहयोग दिन्छन् भने यस सहयोगबाट वायुमण्डलको किल्ला बन्न पुग्छ, जसले आत्मालाई परिवर्तन गर्छ। जसरी 5 औँलाहरूको सहयोगबाट जति ठूलो कार्य पनि सहज हुन पुग्छ, त्यसैगरी हर एक ब्राह्मण बच्चाहरूको सहयोगले सेवामा सफलता सम्पन्न बनाइदिन्छ। सहयोगको रिजल्ट सफलता हो। बाबा यसरी हामी बच्चाहरूलाई भन्नुहुन्छ कि जब हामी सङ्गठित रूपमा ब्राह्मण परिवार मिलेर सबैले आफ्नो मनमा शुभभावना र शुभकामनाको सहयोग यदि हामी दिन्छौँ भने स्वतः नै त्यो सहयोगबाट जुन वायुमण्डल बन्छ त्यसले एउटा पवित्र किल्लाको काम गर्छ, जसमा हरेक आत्मा अवश्य पनि परिवर्तन हुने गर्छन्। जसरी 5 औँलाको सहयोगबाट जस्तो सुकै ठुलो कार्य पनि हामी सहजै हामीले गर्न सक्छौँ, पुरा गर्न सक्छौँ, जस्तो सुकै सामग्री पनि हामीले सहजै उठाउन सक्छौँ भने त्यसै गरी हर एक ब्राह्मण बच्चाहरूको सहयोगले नै जुन मनसा सहयोगको बारेमा बाबाले बताउनुभयो भने यसले नै सेवामा सफलता सम्पन्न बनाउने रहेछ। साथै सहयोगको रिजल्ट बाबा भन्नुहुन्छ सफलता हो। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, कदम कदममा पदम गुणा कमाई जम्मा गर्नेवाला नै सबैभन्दा धनवान हो। कदम कदममा पदम गुणा कमाई जम्मा गर्नेवाला नै सबैभन्दा धनवान हो। यसरी हामी आत्माले हरेक कदममा पदमा पदम कमाई हामीले जम्मा गर्नु छ, जुन कमाईले हामीलाई सदैव जन्म जन्म साथ दिनेछ, जुन कमाईले हामीले आफ्नो साथमा लिएर जान्छौँ यो शरीर छुटे तापनि, यसरी हामी सबैभन्दा धनवान आत्मा बन्न सक्छौँ। ओम शान्ति।